नेपाल क्रिकेट टिमले 2026 T20 world cup नखेलिकन T20 world कपको ट्रफी चाहिँ नेपाल आइसकेको छ। त्यो पनि नेपालको राष्ट्रपति भवनमा नेपालकै राष्ट्रपतिले अस्ट्रेलियन कोच स्कोट लो, रोहित पौडेल नेपाल क्रिकेट टिमका क्याप्टन, त्यसै गरी नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्का, त्यसै गरी चतुरबहादुर चन्द सबैलाई बोलाएर चाहिँ T20 world कपको ट्रफीको उद्घाटन गरिदिनु भएको छ। यो नेपालको लागि एकदमै ठुलो कुरा हो। T20 world कपको ट्रफी पहिला अरू कन्ट्रीमा मात्रै जान्थ्यो, नेपाल आउँदैन थियो भने नेपालमा चाहिँ T20 world कपको ट्रफी पहिलोचोटि आएको हो। यो नेपालमा मात्रै नभएर युएई, ओमन हुँदै बङ्गलादेश, त्यसै गरी अरू पनि धेरै कन्ट्रीहरूमा गएर चाहिँ इन्डिया फर्कनेछ। किनभनेदेखि इन्डियामा नै वर्ल्ड कप फाइनल हुनेछ। जसले फाइनल जित्छ त्यसले ट्रफी लिएर आफ्नो कन्ट्रीमा जान्छ, तर ट्रफी फर्किने चाहिँ इन्डियामै हो। इन्डियाबाटै आएको इन्डियामै जाने हो। अहिलेको टाइममा नेपाल क्रिकेट टिमले वर्ल्ड कप फाइनल जितेर वर्ल्ड कपको ट्रफी चाहिँ नेपाल लिएर आउन सक्दैन, किनभनेदेखि अहिले नेपाल क्रिकेट टिम त्यति स्ट्रङ भएको छैन। तर 2-4 वर्षपछि चाहिँ नेपाल क्रिकेट टिमको प्लेयरले नै जितेर चाहिँ ट्रफी लिएर नेपाल आउनेछन्। अहिले चाहिँ ट्रफी घुमेर फेरि इन्डिया नै फर्कनेछ। त्यो पनि एकदमै ठुलो कुरा हो। यो नेपालमा मात्रै नभएर हर कन्ट्रीहरूमा चाहिँ घुमाउने गर्थ्यो पहिला पनि, तर नेपालमा चाहिँ पहिलोचोटि आएको हो। ट्रफी उद्घाटनको क्रममा नेपाल क्रिकेट टिमका क्याप्टन रोहित पौडेललाई एउटा मिडियाकर्मीले सोधेको थियो, यो ट्रफी के प्लेयरहरूले जितेर नेपाल ल्याउन सक्नुहुन्छ त भनेर भनेको थियो। As a captain, we will try 100% के भन्नुहुन्थ्यो रोहित पौडेल सर, म त इङ्ग्लिस पनि बुझ्दिनँ। एकदमै भावुक हुनुभएको थियो, डराउनु भएको थियो रोहित पौडेल। डराउनु पनि कुरै छैन, नेपाल क्रिकेट टिम त्यति स्ट्रङै भएको छैन, वर्ल्ड कपको ट्रफी नै ल्याइन्छ भन्ने त छैन नि। केही समय यतादेखि हाम्रो नेपालको नेसनल क्रिकेट टिम चाहिँ चौरमा दौडिराखेको छ, ट्यु ग्राउन्डमा एकदमै एक्सर्साइज गरेको छ र फिटनेसमा एकदमै ध्यान दिएको छ। तर अरूहरू कन्ट्रीको जसको स्कटल्यान्ड, युएईको पनि सिरिज छ T20 world cup अगाडि, त्यसै गरी हाम्रो अर्को ओमानको पनि सिरिज छ T20 world cup अगाडि। तर नेपालको वर्ल्ड कप अगाडि चाहिँ T20 सिरिजको कुनै पत्तै छैन अहिलेसम्म। यो चाहिँ मलाई एकदम नराम्रो लागेको छ। तर साथीहरू, नेपाल क्रिकेट बोर्डले भनेको छ हामीहरूले इन्डियासँग कुरा चलाइराखेका छौँ, इन्डियाको ए टिमसँग T20 series भयो वर्ल्ड कप अगाडि भयो भने भइहाल्यो, भएन भने हामीहरूले इन्डियाको डिस्ट्रिक्टको टिमसँग भए पनि एउटा T20 series खेल्नेछौँ वर्ल्ड कप अगाडि भनेर भनेको छ। एकदमै दुःखको खबर साथी, अझै पनि नेपालको नेसनल क्रिकेट टिम गएर चाहिँ डिस्ट्रिक्टको टिमसँग खेल्ने। मेरो व्यक्तिगत विचार चाहिँ साथीहरू, नेपाल क्रिकेट टिमका सबै प्लेयरहरू फिटनेसमा एकदम राम्रो छन्, एकदम फिल्डिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ। नेपाल क्रिकेट टिमले चाहिँ ब्याटिङमा ध्यान दिनुपर्ने छ अहिलेको टाइममा। यो सबै दौड सौड छोडेर होइन, फिटनेसमा ध्यान दिनु साटो चाहिँ ब्याटिङमा ध्यान दियो भने चाहिँ नेपाल क्रिकेट टिमले 2026 T20 world कपमा केही राम्रो पर्फर्मेन्स गर्थ्यो कि जस्तो मलाई चाहिँ लाग्छ। र नेपाल क्रिकेट टिम दुनियाँको जस्तै ग्राउन्डमा पनि क्रिकेट खेल्न गयो भने पनि नेपालको फिल्डिङ एकदमै राम्रो छ, बलिङ एकदमै राम्रो छ। ब्याटिङमा नेपाल क्रिकेट टिमले ध्यान दिनै पर्छ, किनभनेदेखि जहाँ गएर पनि नेपालको ब्याटिङ एकदम खराब छ। 2024 T20 world कपमा नि ब्याटिङ खराब भएको कारणले नै नेपालले एउटा पनि म्याच जितेको थिएन। त्यसै गरी हाम्रो अस्ट्रेलियामा गएर पनि नेपालको ब्याटिङ एकदमै खराब भएर चाहिँ बङ्गलादेशको ए टिमसँग नि हारेको थियो, पाकिस्तानको ए टिमसँग नि हारेको थियो। त्यही भएर नेपाल क्रिकेट टिमलाई चाहिँ कसैले मेन टिम दिएको छैन, इन्डियाले पनि ए टिमै दिन मानेको छैन, डिस्ट्रिक्टको टिम भनिराखेको छ भनेदेखि बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का कसैले पनि मेन टिम दिन एकदमै गाह्रो मान्छ, किनभनेदेखि बङ्गलादेशमा ए टिमसँग हारिराखेको छ, त्यसै गरी पाकिस्तानसँग ए टिमसँग हारेको छ। त्यही कारणले नै नेपाललाई चाहिँ मेन टिम दिन नमानेको। मेन टिम दिनुपर्छ भनेदेखि नेपालले पहिला ए टिमलाई हराउनुपर्छ, यो सबैलाई थाहा भएको कुरा हो।